स्पोन्सर बाई एसिया आयुर्वेद उपचार केन्द्र, वसुन्धरा, काठमाडौँ।
Hello, hi and namaste everyone. It's me, your lovely host Lalita Sigdel र साँझको समयमा आज पनि उपस्थित भइसकेकी छु ॐकार संध्या लाइभ लिएर। र हामी यो साँझको समयमा चाहिँ यस समयमा आइरहेका हुन्छौँ तपाईँहरूसँग जोडिनको लागि। 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। र यस कार्यक्रम अन्तर्गत हामीले चाहिँ साङ्गीतिक कोसेलीहरू सँगसँगै हामीले चाहिँ तपाईँहरूको फोन कल पनि लिँदै आइरहेका छौँ। र हरेक दिन यो साँझको समयमा चाहिँ हामी फरक फरक विषयवस्तुमा रहेर तपाईँहरूसँग जोडिँदै पनि आइरहेका छौँ। र आज चाहिँ हामी विशेष गरी हाम्रो टिभीमा पनि एड बजिरहेको छ, चैत्र 3 गते नम्रता सापकोटा जुन चाहिँ धादिङमा बसोबास गर्दै आएकी सानी बालिकाको चाहिँ आँखा पनि नदेख्ने र कान पनि नसुन्ने होइन, आँखा चाहिँ पछिल्लो समयमा आएर चाहिँ उसले आँखा पनि त्यति राम्रोसँग नदेख्ने र पछि भुइँचालो गइसके पश्चात चाहिँ जब उनी 2 घन्टासम्म चाहिँ माटोमा पुरिएकी थिइन्, त्यस पश्चात उनको चाहिँ कानमा प्रब्लम आएको थियो र उनले कान सुन्न पनि छोडिसकेकी छिन्। त्यस कारणले गर्दा उनको उपचारको लागि भने नेपाल सरकारले 5 लाख रुपियाँ चाहिँ सहयोग गरिसकेको छ। र त्यस पश्चात उहाँको परिवारहरूले चाहिँ भने आफ्नो छोरीको सहयोगको लागि उहाँहरूले सहयोगको हातहरू फैलाइरहनु भएको छ। र अहिलेसम्म चाहिँ लगभग उहाँहरूले सहयोगको लागि भनेर चाहिँ 13 लाख जति जम्मा गरिसक्नु भएको छ। र अब चैत्र 3 गते चाहिँ ती नम्रता नानीको चाहिँ अपरेसनको कार्यक्रम रहेको हुनाले उनी चाहिँ भोलिको दिन, भोलि 30 गते उनको चाहिँ भर्ना हुँदैछिन् उनी हस्पिटलमा। त्यसका लागि चाहिँ उनका लागि खर्च चाहिँ एकदम आवश्यक भइरहेको छ होइन, रकम आवश्यक भइरहेको छ। यदि तपाईँहरू चाहिँ आफ्नो स्वच्छ मनले तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने 014111551 हाम्रो कार्यालयको फोन नम्बर रहेको छ। तपाईँहरूले चाहिँ यसमार्फत कल गरेर सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको सानो सहयोगले नै ती नानीको भविष्य उज्जवल हुन्छ। ती नानी भर्खरकै बालिका छिन्, जसले चाहिँ तिनको आँखाको मोती पनि कुन समयमा गुम्छ भन्ने कुरा पनि थाहा छैन, कुन बेला चाहिँ तिनलाई आफ्नो आँखा गुमाउनु पर्ने हुन्छ थाहा छैन। एक त कान पनि नसुन्ने र आँखा पनि नदेख्ने भएपछि तपाईँ हामी आफै नै सोचौँ त्यो जिन्दगी कस्तो हुन्छ होला, उसको लागि सहारा कसले दिन्छ होला। त्यस कारणले गर्दा उसको कानको चाहिँ अपरेसन हुँदैछ। कानको अपरेसनको लागि चाहिँ उनलाई पैसा चाहिएको छ। बाहिरबाट सामग्रीहरू, सामानहरू चाहिँ आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सहयोग गर्नुहोला भन्ने हामी चाहिँ अपिल गर्छौँ। र विशेष गरी अहिले नेपालमा हेर्ने हो भने विभिन्न स्थानमा धेरै सङ्ख्यामा चाहिँ अशक्त व्यक्तिहरू हुनुहुन्छ। कोही कान नसुन्ने हुनुहुन्छ, कोही आँखा नदेख्ने हुनुहुन्छ, कोही आँखा नदेख्ने तर कान सुन्ने हुँदा पनि उहाँहरूले चाहिँ आफ्नो तवरबाट चाहिँ कामहरू गरिरहनु भएको हुन्छ, आफ्नो हिम्मत हार्नु भएको हुँदैन। त्यस कारणले गर्दा अहिले यस्ता अशक्तहरूको लागि पनि धेरै सङ्घ संस्थाहरू पनि खोलिरहेका छन्। र अहिले विशेष गरी हेर्ने हो भने सामाजिक सञ्जालले त यति धेरै राम्रो काम गर्दै पनि आइरहेको छ पछिल्लो समयमा होइन। सामाजिक सञ्जालमा हामी यस्ता व्यक्तिहरूको, अशक्त व्यक्तिहरूको भिडियोहरू अपलोड गर्छौँ, उनीहरूसँग इन्टरभ्यू लिइरहेका हुन्छौँ, उनीहरूको सत्य तथ्य घटनाहरूलाई चाहिँ बाहिर ल्याइरहेका हुन्छौँ, जसमार्फत चाहिँ हामीले कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सेयर गरेर देश विदेशबाट पनि सहयोग प्राप्त भइरहेको हुन्छ। र त्यस्तै सहयोगको लागि हामी चाहिँ आज यस कार्यक्रम मार्फत हाम्रो नम्रता सापकोटा नानीलाई चाहिँ सेवा सहयोग गर्नको लागि चाहिँ यहाँहरूमा चाहिँ हामी सेवाको हात फैलाइरहेका छौँ। भनिन्छ मानवीय सेवा नै धर्म हो। हामी धर्म कमाउनको लागि भनेर चाहिँ टाढा टाढा मठ मन्दिरहरू धाउने गर्छौँ, नेपाल बाहिर रहेका तीर्थहरूमा भ्रमण गर्ने गर्छौँ, कति धेरै खर्च गरिरहेका हुन्छौँ, कति धेरै पैसाहरू चाहिँ मन्दिरमा चढाइरहेका हुन्छौँ होइन। त्यस कारणले गर्दा हामी चाहिँ एउटा आफ्नै सानो सहयोग होइन, हामी मन्दिरमा किन होइन, सबैको आफ्नो एउटा इच्छा आकाङ्क्षा हुन्छ, आफ्नो विश्वास हुन्छ होइन, धार्मिक आस्था हुन्छ, भगवान्प्रतिको आस्था त हामी बिच सबैमा छँदै नै छ होइन। सँगसँगै ती बिचरा नानी बालिकाको लागि चाहिँ उसको भविष्य राम्रो हुन्छ। उनले यदि कान सुनिन् भने पो वरपर के आएको छ भन्ने कुरा पनि त उसलाई थाहा हुन्छ नि। आँखा पनि देख्न नसक्ने, कान पनि सुन्न नसक्ने भएपछि एकदमै समस्या हुन्छ। एउटा छोरी मान्छेको जिन्दगी हो, उनी बालिका हुन्, भोलि पर्सि उनी पनि ठुलो भएपछि केही न केही त बन्छिन्, समाजको लागि केही त पक्कै गर्छिन्। र यस्ता अशक्त व्यक्तिहरूले चाहिँ हाम्रो लागि जस्तै हेरौँ, अब एउटा आँखा नदेख्नेले होइन मैनबत्ती बनाउने, धुप बनाउने, उनीहरू बेच्दै हिँड्ने गरेको सँगसँगै हाम्रो घर पसलमा पनि उहाँहरू चाहिँ आफ्नो सामान बेच्दै आउनुभएको पनि हामीले देखिरहेका हुन्छौँ। हो, त्यस्तैको लागि नै हामीले सहयोग गर्नु चाहिँ अहिलेको समयमा एकदमै जरुरी छ। र आज चाहिँ हामी यसै अशक्तकै बारेमा कुराकानी गर्नको लागि चाहिँ म तपाईँहरूमा आज आइसकेको छु यो साँझको समयमा। र म आशा पनि गर्छु यो कार्यक्रममा तपाईँहरूले कल गरेर ती सानी नानीको लागि तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ र सहयोगी हातहरू पनि फैलाइरहनु भएको छ। हाम्रै ओमकार टेलिभिजनबाट चाहिँ आज हामीले 1,50,000 चाहिँ ती नानीका लागि भनेर सहयोग गरिसकेका छौँ। दिउँसो भर्खरै हाम्रो वासुदेव अधिकारीज्यू आउनुभएको थियो, उहाँहरू सबैजना मिलेर ती नानीलाई लिएर आउनुभएको थियो र त्यो कार्यक्रमपछि कार्यक्रम पनि हामीले बनाएका छौँ। त्यो कार्यक्रम चाहिँ सायद बेलुकासम्ममा आइपुग्छ होला होइन। तपाईँहरू चाहिँ ओमकार टेलिभिजन हेर्दै गर्नुहोला भनेर पनि आग्रह गर्न चाहन्छु र तपाईँहरूको चाहिँ सहयोगको चाहिँ हामीले एकदमै अपेक्षा गरिरहेका छौँ। भोलि नानीको चाहिँ अब हस्पिटलमा एडमिसन हुँदैछ, त्यस कारणले गर्दा प्लिज उनको लागि चाहिँ केही थोरै सहयोग गर्नुहोस्। एउटा थोपा थोपाले एउटा समुद्र बन्छ, त्यस कारणले गर्दा 1 रुपियाँ नै किन नहोस् सहयोग गरौँ भन्ने अपेक्षा गर्दै गर्दै तपाईँहरूसँग हार्दिक अपिल गर्दै अहिले कार्यक्रमको सुरुवातीमा राख्न चाहन्छु साङ्गीतिक कोसेली। सबैजना थकित हुनुभएको होला दिनभरि काम गरेर होइन, कोही चाहिँ खेतबारीमा गएर भर्खरै फर्किँदै पनि हुनुहुन्छ होला। अहिले त दिन पनि अलि लम्बिएको पनि छ, अनि कतिपय चाहिँ 6 बजीसम्म नै बस्नुहुन्छ होइन, खेतबारीको काम सकेर होइन, आफ्नो अब पेट पाल्नको लागि दुःख गरिरहनुहुन्छ सबैजनाले। कोही चाहिँ भर्खरै अफिसबाट जाँदै पनि हुनुहुन्छ होला घर होइन। तपाईँहरूले चाहिँ एकदमै सजिलो होस् भनेर चाहिँ हामी चाहिँ फेसबुक पेज मार्फत पनि जोडिरहेका छौँ। त्यसकारण तपाईँहरू चाहिँ यस बहिनीको लागि सहयोग गर्न चाहनुहुन्छ भने, यस बहिनीको लागि केही सेयर गर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो फेसबुक पेज ओमकार टिभी सर्च गरेर पनि कमेन्ट गर्न सक्नुहुनेछ। म कमेन्ट पढ्नेछु, तपाईँहरूले के कस्ता विचारहरू राखिरहनु भएको छ ती विचारहरू पनि कार्यक्रममा अवश्य पढ्ने नै छु। मसँग जोड्दै गर्नुहोला 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। र अहिले पनि राख्न चाहन्छु साङ्गीतिक कोसेली अनि ब्रेक त्यसपछि आउने नै छु। अहिलेको लागि पनि यहाँहरू चाहिँ इन्जोय गर्दै गर्नुहोला। म्युजिक अनि ब्रेकपछि यहाँलाई पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम ॐकार सन्ध्यामा र म छु ललिता। र तपाईँहरूसँग चाहिँ आज म सहयोगको आशा गरिरहेको छु। सहयोग चाहिँ के को लागि भनेर भर्खरै टिभी चाहिँ अन गरिरहनु भएको छ भने चाहिँ म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यही चैत्र 3 गते धादिङ बसोबास गर्दै आएकी सानी नानी 11 वर्षकी बालिका नम्रता सापकोटाको चाहिँ कानको अपरेसन रहेको छ। उनी अल्प दृष्टिविहीन पनि रहेकी छिन्, त्यस कारणले गर्दा उनको आँखाको ज्योति कुन बेला गुम्छ थाहा छैन। त्यस कारणले गर्दा हाम्रो ओमकार टेलिभिजनले चाहिँ यो कुरा थाहा पाएदेखि चाहिँ यी नानीको लागि चाहिँ टेलिभिजनबाट सहयोग गरिरहेको छ। यसै गरी प्रचार प्रसार सँगसँगै विभिन्न सङ्घ संस्थाबाट चाहिँ सहयोगको लागि चाहिँ अपेक्षा गरिरहेको छ र सहयोगहरू पनि प्राप्त भइरहेको छ। अझै रकम पुगेको छैन, 14 लाखभन्दा पनि बढी चाहिँ उनको लागि उपचार गर्न चाहिँ खर्च लाग्ने भएको छ होइन। नेपाल सरकारबाट त 5 लाख प्राप्त भइसकेको छ र सँगसँगै उनको लागि भनेर चाहिँ अन्य व्यक्तिहरूबाट, सङ्घ संस्थाबाट पनि, बाहिरबाट पनि हल्का डोनेसन त आइरहेको छ, अझै पनि नपुगिरहेको हुनाले चाहिँ यहाँहरूसँग चाहिँ हामीले सहयोगको आशा गरिरहेका छौँ। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो इच्छाले है, तपाईँहरूले चाहिँ गर्नुहोस् भनेर जबरजस्त गर्न मिल्दैन। यदि तपाईँहरूको मनबाटै गर्नुपर्छ भन्ने भाव छ भने आउनुहोस्। चैत्र 3 गते उनको अपरेसन छ र उनी चाहिँ भोलि फागुन 30 गते उनको चाहिँ अब हस्पिटलमा भर्ना हुँदैछिन्। त्यस कारणले गर्दा चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। र तपाईँहरू चाहिँ सहयोग गर्न चाहनुहुन्छ, कहाँ लगेर चाहिँ सहयोग गर्ने होला, कसरी गर्ने होला, कसलाई दिने होला भन्ने कुरामा चाहिँ तपाईँहरू अलमल परिरहनु भएको छ, सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूले हाम्रो सम्पर्क कार्यालयको सम्पर्क नम्बर 014111551 हाम्रो कार्यालयको सम्पर्क नम्बर रहेको छ र सँगसँगै मोबाइल नम्बर 9851079015, 9851079015मा कल गरेर पनि तपाईँहरूले चाहिँ सहयोगको लागि आफ्नो सहयोगी हातहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अहिले नेपालमा यस्ता नम्रता जस्ता बहिनीहरू धेरै छन्, बालबालिकाहरू धेरै छन्। कतिपयले त आफ्नो अशक्त होइन छोराछोरीहरूलाई चाहिँ कतिले चाहिँ यो अशक्त छ भनेर हेला गरेको परिवेश पनि छ होइन। त्यस कारणले गर्दा त्यस्ता अपहेलनामा बाँचेका धेरै अशक्त व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँ हामी चाहिँ हेला होइन कि उहाँहरूलाई चाहिँ हौसला दिएर अझै अगाडि बढाउनुपर्छ, उहाँहरूलाई चाहिँ साथ सहयोग गर्नुपर्छ हामीले होइन। उहाँहरूलाई चाहिँ हरेक पाइला पाइलामा हामीले साथ दिनुपर्छ, किनकि उहाँहरूलाई पनि बाचन्जेल उहाँहरूले देशको लागि, समाजको लागि, राष्ट्रको लागि चाहिँ केही गरिरहनु भएको छ। यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ यो समाज परिवर्तनको लागि धेरै कामहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि अशक्त व्यक्तिहरूले चाहिँ ठुलो सहयोग पुर्याइरहनु भएको छ, ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। पक्कै पनि दर्शकवृन्द, हामीले एड पनि बजाइरहेका छौँ। हाम्रो नम्रता सापकोटा नानीको लागि उपचारको लागि हामीले अपिल पनि गरिरहेका छौँ यो ॐकार संध्या मार्फत, र अन्य समयमा पनि हामीले चाहिँ विभिन्न कार्यक्रमहरूबाट पनि नानीको लागि सहयोगको लागि हामीले चाहिँ अपिल गरिरहेका छौँ र तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। नम्रता नानीको लागि सहयोग गर्न चाहनुहुन्छ भने 014111551 मा हामीलाई कल गरेर तपाईँहरूले सहयोगको लागि आफ्नो सहयोगी हातहरू पनि यस्तै गरेर अगाडि बढाउन सक्नुहुन्छ। मानवीय सेवा नै धर्म हो। हामी एउटा कुनै पनि काम गर्दाखेरि होइन, हामी विशेष गरी मठ मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, त्यति गरेर मात्रै चाहिँ धर्म हुँदैन। हामीले यदि अशक्त गरिबी व्यक्तिहरूलाई चाहिँ सहयोग गर्यौँ भने त्यो जतिको पुण्य काम केही पनि हुँदैन। र हाम्रो कार्यक्रममा चाहिँ आज कोही लाइनमा आइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो।
हेलो।
नमस्कार।
नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सिन्धुपाल्चोकबाट सजना बजगाई।
सिन्धुपाल्चोकबाट सजना बजगाईज्यू।
हजुर।
कस्तो मौसम छ हजुर सिन्धुपाल्चोकको?
घाम लागिरहेको छ, गर्मी नै भन्नु पर्यो।
गर्मी सुरु भइसक्यो है?
हजुर।
अनि हाम्रो कार्यक्रम के मार्फत हेर्दै हुनुहुन्छ सजनाजी?
एकदमै।
अनि के गर्नुहुन्छ हाम्रो सजनाजी?
ए, अहिले त पढ्छु।
हजुर, हजुर।
पढ्छु।
पढ्दै हुनुहुन्छ, कुन लेभलमा?
8।
8मा पढ्दै हुनुहुन्छ है?
हजुर।
अनि एक्जाम चलिरहेछ होला नि अहिले त? कुराकानी गर्दा गर्दै उहाँको चाहिँ कल डिस्कनेक्ट भइसकेको छ। सजनाजी हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट, कुराकानी गर्दै थियौँ। केही छैन, तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। हामीसँग बसेर कुराकानी गर्न सक्नुहुन्छ यो साँझको समयमा। र आज चाहिँ हामी अशक्त व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले कसरी सहयोग गर्नुभएको छ कि छैन होइन, यदि तपाईँहरू चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस्, सहयोगी हातहरू अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र अहिले चाहिँ आज कार्यक्रममा म चाहिँ यो किन भनिरहेको छु भने चाहिँ धादिङकी नम्रता सापकोटा चाहिँ एउटा अल्प दृष्टिविहीन छिन्। सँगसँगै उनले चाहिँ पछिल्लो समयमा आएर चाहिँ उनले दुइटै कान चाहिँ सुन्न चाहिँ उनको कम भइसकेको छ, बन्द नै भइसकेको छ। 2072 सालको महाविनाशकारी भूकम्पले गर्दा उनी 2 घन्टासम्म चाहिँ माटोमा पुरिएकी थिइन् होइन। र उनको परिवार चाहिँ अलिकति आर्थिक स्थिति पनि अलिक कमजोर भएको छ। त्यस कारणले पनि सहयोगको चाहिँ हामीले एकदमै तपाईँहरूसँग चाहिँ हात बढाइरहेका छौँ, सहयोगको अपिल गरिरहेका छौँ। मलाई थाहा छ तपाईँहरूले हामीले चाहिँ पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा गरिरहेको छु होइन। र कार्यक्रममा तपाईँहरू जोडिन सक्नुहुन्छ, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस् खुलेर, तपाईँहरूको लागि चाहिँ हाम्रो ॐकार टेलिभिजन सधैँ खुला रहन्छ होइन। र यो कार्यक्रममा चाहिँ तपाईँहरू आएर सहयोग पनि गर्न सक्नुहुन्छ ती नम्रता नानीको लागि। एउटा थोरै थोरै पैसाले नै हो जे कुरामा पनि सहयोग हुने होइन। अहिले नेपालमा हेर्ने हो भने कतिपयको चाहिँ घरबारमा कस्तो छ परिवेश छ भने हामीले देखेको होइन, यो त्यो चाहिँ भन्दिनँ होइन। हामी विभिन्न स्थानमा देखिरहेका हुन्छौँ, सामाजिक सञ्जालमा पनि यस्ता दृश्यहरू चाहिँ एकदमै भाइरल भइरहेको हुन्छ। अशक्त अहिले धेरै छन्, किन भन्दा पहिला पहिला चाहिँ, पहिला पहिला भन्दा पनि अहिले के भयो भन्दाखेरि कोही त वंशानुगत गुण नै हुन्छ होइन, कतिपयको चाहिँ होइन। कोहीको चाहिँ अब त्यस्तै केही कारण अथवा त्यो प्रेग्नेन्ट भएको टाइममा चाहिँ दबाई खायो भने पनि त्यस्तो हुन्छ अरे भन्ने चाहिँ हामीले कुराहरू सुनिरहेका छौँ पनि। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ हामी सबैजनाले माया गर्नुपर्छ। विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन्, कतिपयको चाहिँ आफ्नो बुवा आमा नभएर चाहिँ त्यस्ता सङ्घ संस्थामा लगेर राख्ने होइन, एउटा होस्टेलमा लगेर राख्ने, उनीहरूको हुन्छ नि कान नसुन्नेहरूका लागि कसरी हुन्छ त, उनीहरूलाई चाहिँ के गर्दा चाहिँ कसरी चाहिँ उनीहरूलाई शिक्षित बनाउने भनेर पनि विभिन्न सङ्घ संस्था विद्यालयहरू पनि खुलिरहेका छन्, जसले गर्दा चाहिँ अहिले समाज राष्ट्रको हितका लागि चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो भूमिका निर्वाह गरिरहेका हुन्छन्। र कोही लाइनमा हुनुहुन्छ कुराकानी गर्नका लागि, म उहाँलाई स्वागत गर्न चाहन्छु भन्दा भन्दै फेरि पनि उहाँको चाहिँ कल डिस्कनेक्ट भइसकेको छ र फेरि पनि आइसक्नु भएको छ कोही। हेलो, कल गइसकेको छ फेरि पनि।
केही छैन, तपाईँहरू जोड्न सक्नुहुन्छ। 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। आज मौसम के भइरहेछ कि हाम्रो टेक्निकल के प्रब्लम भइरहेछ, मैले त बुझ्नै सकिरहेको छैन कि कुराकानी गरिरहेको छु होइन। केही छैन, जोडिनको लागि फेरि पनि भन्न चाहन्छु हाम्रो स्टुडियोको फोन नम्बर 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ र तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, खुलेर खुलेर कुराकानी गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूको लागि म्यासेज छोड्न सक्नुहुन्छ होइन। सँगसँगै आफ्ना मनमा भएका कुराहरू पनि मसँग चाहिँ सेयरिङ गर्न सक्नुहुन्छ यो साँझको समयमा। र कोही हुनुहुन्छ लाइनमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दोलखाबाट हजुर।
हजुर, दोलखाबाट। हजुरको परिचय?
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम सुभाष भण्डारी हजुर।
सुभाष भण्डारीज्यू दोलखाबाट हुनुहुन्छ।
हजुर।
पहिलोपटक कल गर्नुभयो है हाम्रो कार्यक्रममा सुभाषजी?
हजुर हजुर।
अहिले हाम्रो कार्यक्रम के मार्फत हेर्दै हुनुहुन्छ सुभाषजी?
हजुर,
हाम्रो कार्यक्रम अहिले के मार्फत हेर्दै हुनुहुन्छ? टिभीबाट हेर्दै हुनुहुन्छ कि फेसबुक पेजबाट?
टिभीबाट हजुर।
हजुर, ओके। अनि खाजा खानुभयो सुभाषजी?
खाजा खाइसक्यो हजुर।
हजुर, अनि के गर्नुहुन्छ दोलखामा सुभाषजी?
म सानसानो पेसा गर्छु, म अहिले घरतिरै छु।
ए, घरतिरै हुनुहुन्छ।
हजुर।
आज दिनभरि के के गर्नुभयो हाम्रो सुभाषजीले दोलखामा?
मैले अहिले बिहा थियो साथीको, त्यो बिहातिर गएर भर्खर आएको।
बिहे पार्टी चलिरहेछ है, फागुन महिना है।
हजुर।
हजुर, अनि सुभाषजी, तपाईँ चाहिँ यो अशक्त व्यक्तिहरूको लागि चाहिँ अहिलेसम्म के कस्ता सहयोगहरू गर्नुभएको छ कि छैन आफ्नो व्यक्तिगत तर्फबाट?
गरेको थिएँ पहिले, इन्द्रेणीमा पनि गरेको थिएँ, अहिले फेरि ॐकार ध्वनिमा साह्रै मन पर्यो, अनि त्यो भएर।
हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ सुभाषजी?
धेरै मन पर्छ हजुर, हेर्नु सक्छु।
मन पनि पर्छ, हेरिरहनुहुन्छ है?
हजुर।
छ नि सुभाषजी, आज चाहिँ म चाहिँ अशक्त व्यक्तिहरूको बारेमा चाहिँ कुराकानी गरिरहेको छु होइन कार्यक्रममा।
हजुर हजुर।
हामीले यहाँ हाम्रो टेलिभिजनबाट पनि हाम्रो एकजना अशक्त नानी एउटा भर्खरै 11 वर्षकी बालिकाको चाहिँ होइन अल्पदृष्टिविहीन पनि छिन्, उनको चाहिँ पछिल्लो समयमा आएर उनी चाहिँ कान पनि सुन्न छोडिसकेकी छिन् कि त्यस कारणले गर्दा उनको उपचारको लागि चाहिँ अपरेसन गर्यो भने चाहिँ उनले चाहिँ कान पछि सुन्छिन् भनेर चाहिँ त्यो एउटा मेसिन राख्ने मेसिनको लागि चाहिँ अहिले धेरै खर्च भइरहेको छ होइन।
हजुर
त्यस खर्चको लागि चाहिँ हामीले यहाँ सहयोगको लागि अपिल गरिरहेका छौँ।
हजुर हजुर हजुर।
अनि हामी चाहिँ आज कार्यक्रममा यसै विषयबारे कुराकानी गरिरहेका छौँ। अनि भनेपछि हजुरले जे होस् सहयोग गर्दै पनि आउनुभएको छ अशक्त व्यक्तिहरूका लागि।
म गरिरहेको छु, म इन्द्रेणीमा पनि गर्छु। मैले काठमाडौँतिर अहिले घरतिर भयो, एक महिना जति भयो घरतिर बसेको छु। अहिले बिहाको कारणले म काठमाडौँतिरै बस्थेँ पहिले।
ए, अनि हाम्रो सुभाषजीले चाहिँ यस्ता कुन कुन संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ अहिलेसम्म?
म अहिले इन्द्रेणीमा थिएँ, अनि अहिले 5 वर्ष जति थिएँ, अहिले हटेर अहिले घरतिरै छु।
घरतिरै हुनुहुन्छ है। अहिले जुन यो अशक्तहरूको लागि चाहिँ जुन सङ्घ संस्थाहरू खोलिएको छ होइन, ती सङ्घ संस्थाहरूप्रति चाहिँ तपाईँहरूले हेर्ने दृष्टिकोण के छ?
हजुर।
तपाईँले हेर्ने दृष्टिकोण?
मलाई राम्रै लाग्छ, म सहयोग गर्न पाए हुन्थ्यो, सबैको जिन्दगी बन्न पाए हुन्थ्यो भनेर उ गरेको हजुर।
हुन्छ, यस्तै गरी सहयोगको हात चाहिँ सदा सर्वदा होइन अगाडि यहाँको बढिरहोस्।
हजुर।
कार्यक्रममा कल गर्नुभयो हाम्रो सुभाषजीले दोलखाबाट हाम्रो कार्यक्रम हेर्नुभयो, आज कुराकानी पनि भयो। Thank you so much Subhashji. हाम्रो कार्यक्रम चाहिँ हेर्दै गर्नुहोला अन्तिमसम्म है। सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस् है।
हस्।
हाम्रो नम्रताजीको चाहिँ 3 गते, चैत्र 3 गते ती नानीको चाहिँ अपरेसन रहेको छ।
हजुर।
भोलि चाहिँ उनीलाई हस्पिटलमा एडमिट गर्ने भन्ने कुरा भइरहेको छ। अघि भर्खर पनि उहाँहरू यहाँ आउनुभएको थियो होइन।
हजुर हजुर हजुर।
हामीले पनि यहाँबाट केही सहयोग चाहिँ पठाएका छौँ। अझै पनि हामीले चाहिँ उहाँहरूको लागि चाहिँ सहयोगको चाहिँ आशा गरिरहेका छौँ।
हजुर हजुर।
तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने यसै नम्बरमा कल गरेर चाहिँ आफ्नो सहयोगी हात बढाउन सक्नुहुन्छ है सुभाषजी।
यसमा यो ॐकार ध्वनिमा सदस्य बन्न मिल्छ कि नमिल्छ होला?
अवश्य पनि मिल्छ हजुर, आउनुहोस्, कार्यालयमा आउनुहोस्, सदस्य बन्न सक्नुहुन्छ।
ए हस्, त्यति thank you हजुर, तपाईँले भन्नुभयो अब।
ओके सुभाषजी, आगामी दिनहरूमा पनि यस्तै गरी हामीसँग जोडिँदै गर्नुहोला। अहिलेको लागि भने हामी छुट्टिन्छौँ है त।
हस् हजुर, हस्।
ओके, बाई बाई सुभाषजी।
ओके, दोलखाबाट हुनुहुन्थ्यो सुभाष भण्डारीज्यू, उहाँले पनि आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू पनि नम्रता नानीको लागि सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस्, खुलेर तपाईँहरूको लागि सहयोगी ढोकाहरू खुल्ला छन् र तपाईँहरूले चाहिँ नम्रता नानीको लागि चाहिँ 2 गतेसम्म मात्रै तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। किन भन्दा उनको 3 गते अपरेसन रहेको छ, भोलि उनी हस्पिटलमा एडमिसन हुँदैछिन्। त्यस कारणले गर्दा हामी चाहिँ सहयोगको अपेक्षा गरिरहेका छौँ यस कार्यक्रम मार्फत। किन भन्दा यो कार्यक्रमले गर्दा तपाईँहरू विभिन्न स्थानबाट हेरिरहनु भएको छ, हजुरहरूलाई पनि कार्यक्रम मार्फत चाहिँ यो हेरेर ओहो मैले पनि सहयोग गर्न पाए हुन्थ्यो कि भन्ने भावना यदि आइहाल्यो भने चाहिँ तपाईँहरूले कहाँ गएर गर्ने होला, कसलाई भन्ने होला भन्ने सोचिरहनु भएको छ भने हाम्रो स्क्रिनमा नम्बर दिएको छ, यसै नम्बरमा तपाईँहरूले कल गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। भन्दै भन्दै अहिले पनि कार्यक्रममा राख्न चाहन्छु तपाईँहरूलाई नै मनोरञ्जन प्रदान गर्नका लागि साङ्गीतिक कोसेली अनि ब्रेक, त्यसपछि भने म आउने नै छु। अहिले पनि यहाँहरू चाहिँ इन्जोय गर्दै गर्नुहोला र नम्बरहरू डायल गर्दै गर्नुहोला 014111551मा। म्युजिक अनि ब्रेकपछि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम ॐकार सन्ध्यामा। म छु ललिता। तपाईँहरूसँग चाहिँ कुराकानी गर्न म हरेक दिन यसै समयमा आइरहेको हुन्छु र केही समयपछि चाहिँ हामी फरक विषयवस्तुमा फरक तरिकाले चाहिँ प्रस्तुत हुनेछौँ भन्न चाहन्छु। कमिङ सुन होइन, अब हामी चाहिँ इभिनिङ लिङ्क भन्ने प्रोग्राम लिएर चाहिँ 5 बजी 6 बजीसम्म आउँदैछौँ। सँग यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहेँ र हामी चाहिँ ॐकार सन्ध्यामा चाहिँ यहाँहरूलाई चाहिँ हामीले साङ्गीतिक कोसेली सँगसँगै तपाईँहरूको कुराकानी गर्ने होइन, अनि त्यसपछि तपाईँहरूको कुराहरू चाहिँ यहाँ राख्नको लागि हामी ओपन माइक कहिले होइन, तपाईँहरूले चाहिँ आफ्नो मनमा भएका कुराहरू सँगसँगै तपाईँहरूले चाहिँ अब के गर्न चाहिँ मनपर्छ, गीत गाउन, नाच्न होइन, अब कविता चुटकुला भन्न, सबैजनाको आफ्नो इच्छा आकाङ्क्षा होइन, आफ्नो सोख हुन्छ होइन, एउटा हुन्छ नि, सबैजनालाई चाहिँ भगवान्ले एउटा न एउटा उपहार दिनुभएको चाहिँ हुन्छ होइन। कसैलाई बोल्न सक्ने होइन, अब कोही चाहिँ यत्तिकै हेरेर पनि खर्र बोल्ने होइन, कोही चाहिँ अब गीत लेख्नमा कविता लेख्नमा चाहिँ एकदम क्या हुन्छ नि, अब हेर्दैमा वरिपरिको त्यो वातावरण हेर्दैमा चाहिँ उहाँलाई चाहिँ त्यो रचना गर्ने त्यो आउँछ क्या होइन, तर मलाई चाहिँ आउँदैन है त्यो चाहिँ। त्यही त सबैजनालाई मैले भनिहालेँ होइन, गडले चाहिँ एउटा न एउटा गिफ्ट चाहिँ दिनुभएको हुन्छ, गड गिफ्ट भन्छ। कोही कोही चाहिँ आवाज यति मिठो सुरिलो हुन्छ कि उसको आवाजलाई सुनिरहँ जस्तो, जस्तो कि मेरो स्वरलाई हेर्नुहोस् भन्ने कि हजुर। केही छैन दर्शकवृन्द, आज चाहिँ हामी होइन अशक्तको बारेमा कुराकानी गरिरहेका छौँ। अशक्त भन्ने बित्तिकै हामीले चाहिँ कसरी बुझेका छौँ त होइन? हामीले चाहिँ अशक्त भन्ने बित्तिकै जो चाहिँ कान सुन्दैन, जो चाहिँ जन्मजातै कान नसुन्ने भएर जन्मिएको हुन्छ, कसैले चाहिँ जन्मजातै आँखा नदेख्ने भएको हुन्छ, कसैको चाहिँ हुन्छ नि अशक्त भन्ने बित्तिकै कोही चाहिँ एक्सिडेन्ट परेर, कोही कोही चाहिँ कम्मर मुनिबाटै नचल्ने हुन्छ, कोहीलाई चाहिँ प्यारालाइसिस भएको हुन्छ होइन। यस्तो पछिल्लो समयमा आएपछि चाहिँ धेरै रोगहरू पनि आइरहेका छन्, नेपालमा धेरै रोगहरू भित्रिरहेका छन्, जसको कारण चाहिँ हामीले खानपिनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। खानपिनले गर्दाखेरि पनि यस्ता धेरै रोगहरू आइरहेका हुन्छ र हामी विशेष गरी अहिलेका युवाहरूमा हेर्ने हो भने धेरैको चाहिँ प्रेसर हाई होइन, अनि छिट्टै अब यो 24, 25, 26 वर्षकै उमेरमा चाहिँ प्रेसर हाई हुने अनि सँगसँगै सुगर देखिने त्यस्तो भइरहेको छ। हामीले चाहिँ खानामा चाहिँ खानपिनलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था छ। किन भन्दा अहिले पछिल्लो समयमा जनसङ्ख्या पनि एकदमै वृद्धि भइरहेको छ, चाप बढिरहेको छ होइन। जनसङ्ख्याको सँगसँगै आधुनिकीकरणहरू भित्रिए सँगसँगै खानेकुराहरूमा धेरै मिसावट पनि भइरहेको छ, तरकारीहरूमा विषादीहरूको अत्याधिक प्रयोग पनि भइरहेको छ, जसको कारणले चाहिँ हामी चाहिँ युवाहरू चाहिँ छिट्टै नै अब अशक्त हुनुपर्ने अवस्था भएको छ। र यो तथ्याङ्कहरू पनि हामीले पढ्दै सुन्दै हेर्दै पनि आइरहेका छौँ। यस्ता कुराहरू चाहिँ धेरै सामाजिक सञ्जालहरूमा पनि आइरहेका छन्। त्यसले गर्दा चाहिँ अशक्तहरूलाई चाहिँ हेला गर्ने होइन आफ्नै परिवारका सदस्यहरूले, जसले गर्दा चाहिँ उनीहरूले ठाउँ पाइरहेका हुँदैनन्। तर उनीहरू अशक्त भए पनि आफूलाई चाहिँ अशक्त छु भनेर चाहिँ कमजोर फिल चाहिँ नगरौँ, किनकि आफ्नो आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ, आफूले आफूलाई स्ट्रङ बनाएर अगाडि बढ्नुपर्छ। त्यस्ताका लागि हामीले सहयोग गर्नुपर्छ। कोही कोही चाहिँ अशक्त छ भन्दैमा उसले चाहिँ यदि आँखा देख्दैन तर कान सुन्छ भने उसले जे पनि त गर्न सक्छ नि होइन। एउटा सुनेको भरमा पनि कति धेरै कुराहरू चाहिँ उसले गरिरहेको हुन्छ, कति धेरै कामहरू गरिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूको लागि उसलाई पछि केही राम्रो हुन्छ भने हामी सहयोग गरौँ। अहिले धेरै विभिन्न सङ्घ संस्थाहरू खुलिएका छन्। हेर्ने हो भने पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म होइन, विभिन्न स्थानमा जहाँ हेऱ्यो त्यहीँ अशक्तहरूका लागि भनेर चाहिँ संस्थाहरू खोलेको हुन्छ। उनीहरूको सहयोगको लागि, उनीहरूको उपचारको लागि भनेर चाहिँ धेरै सङ्घ संस्थाहरू खोलिरहेका छन् र कतिपय सङ्घ संस्थाहरूलाई चाहिँ कहाँ कहाँ कस्ता कस्ता व्यक्तिहरू छन्, कसरी गुज्रिरहेका छन् भन्ने कुरा पनि थाहा छैन। त्यस कारणले गर्दा हामी यस्ता सङ्घ संस्था खोलेका व्यक्तिहरूले चाहिँ विभिन्न स्थानमा जानुपर्छ, त्यहाँ गएर अवलोकन गर्नुपर्छ, त्यस क्षेत्रको बारेमा त्यहाँ के कस्तो भइरहेको छ तथ्याङ्कहरू हेर्नुपर्छ होइन। त्यस कारणले गर्दा आज म चाहिँ कार्यक्रम मार्फत हाम्रो ओमकार टेलिभिजनले केही समयदेखि चाहिँ नम्रता सापकोटा जो चाहिँ धादिङमा बसोबास गर्दै आएकी छिन् र उनको परिवारको आर्थिक अवस्था एकदमै कमजोर पनि छ होइन। उसले चाहिँ भुइँचालो गएको समयमा आफ्नो भाइलाई समेत गुमाइन्, भाइ सँगसँगै आफ्नो सुन्ने कान पनि उसले त्यो समयमा गुमाउनु परेको छ र चेकअप गराउँदा उनको कानको चाहिँ केही राम्रो हुन्छ, यदि समयमा उसको उपचार भयो भने चाहिँ उनले कान सुन्न सक्छिन्। एक त अल्पदृष्टिविहीन छिन्, उनको आँखाको ज्योति कुन बेला गुम्छ पनि त्यो थाहा छैन। त्यस कारणले गर्दा हामी चाहिँ आज ॐकार सन्ध्यामा चाहिँ हामीले तपाईँहरूसँग चाहिँ सहयोगको लागि चाहिँ अपिल गरिरहेका छौँ र तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने 014111551 हाम्रो कार्यालयको फोन नम्बर रहेको छ। यसमा कल गरेर तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने पनि कोटेश्वर 3 कुने सिटी हब बिल्डिङको चारौँ तलामा ओमकार टेलिभिजनको कार्यालय रहेको छ। यहाँ आएर पनि ती नानीका लागि तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो सहयोग चाहिँ गर्न सक्नुहुन्छ। र नम्रता सापकोटा नानीको चाहिँ चैत्र 3 गते उनको अपरेसन रहेको हुनाले तपाईँहरूले चाहिँ 2 गतेसम्ममा चाहिँ उनको लागि सहयोग गर्न सक्नुहुन्छ र त्यसपछि भनेका अन्य तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। विभिन्न सङ्घ संस्थाले पनि आफ्नो हातेमालो, आफ्नो हातहरू अगाडि त बढाइरहनु भएको छ, तर अहिले उनको लागि भने चाहिँ 14 लाखभन्दा पनि बढी खर्च लाग्ने भएको छ। उनको त्यो कानमा राख्ने मेसिन चाहिँ बाहिरबाट उपलब्ध गराइएको छ, त्यस कारणले गर्दा चाहिँ अलिक महँगो पर्न गएको छ उपचार। हस्पिटलबाट पनि केही सहयोग चाहिँ भइरहेको छ भनेर पनि आज चाहिँ हामीलाई यहाँ हाम्रो वासुदेव अधिकारीज्यू आउनुभएको थियो, उहाँले जानकारी गराएर जानुभएको छ। हाम्रो ओमकार टेलिभिजनबाट पनि हामीले चाहिँ यहाँ सहयोग गरेका छौँ। सँगसँगै हाम्रो यसै कार्यक्रम मार्फत पनि हामीलाई चाहिँ विभिन्न स्थानबाट सहयोग गर्नुहुने दाताहरू पनि आउनुभएको छ र एकैछिन सहयोग गर्ने दाताहरूको नाम पनि म तपाईँहरूलाई चाहिँ पढेर सुनाउने नै छु यो कार्यक्रममा। तपाईँहरू पनि यस्तै सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू सहयोग गर्नुहुने व्यक्तिहरूको हामी यहाँ नाम पनि भन्नेछौँ, हाम्रो टेलिभिजनको स्क्रोलमा पनि हामी हाल्नेछौँ। यही नै हो, मानवीय सेवा नै धर्म हो, धर्म कमाऊ, सेवा गर्ने पुण्य जतिको काम यो मानव चोलामा अरू केही पनि हुँदैन। त्यसकारणले जति धेरै सक्नुहुन्छ दान गर्नुहोस्, यस्तै यस्तै पुण्य काममा सरिक हुनुहोस् भन्दै भन्दै फेरि पनि तपाईँहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्नको लागि राख्न चाहन्छु साङ्गीतिक कोसेली अनि ब्रेक, त्यसपछि फेरि आउने नै छु। त्यो कार्यक्रमपछि यो गीत अनि ब्रेकपछि चाहिँ म तपाईँहरूलाई चाहिँ हामीलाई सहयोग चाहिँ कहाँ कहाँ कति कति भएको थियो र उहाँहरूको लागि भनेर चाहिँ म उहाँहरूको नाम लिस्ट पनि पढेर तपाईँहरूलाई सुनाउने नै छु। र कार्यक्रम अवधिभर चाहिँ कहीँ पनि नजानुहोला, कार्यक्रम हेर्दै गर्नुहोला भन्दै भन्दै अहिलेको लागि म्युजिक अनि ब्रेक। फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यो हाम्रो साँझको कार्यक्रम ॐकार सन्ध्यामा र म छु ललिता। र आज चाहिँ हामी तपाईँहरूसँग के कुराकानी गरिरहेका छौँ भने हामी चाहिँ अशक्तको बारेमा कुराकानी गरिरहेका छौँ र हामी अशक्तको लागि चाहिँ सहयोगको लागि, अपिलको लागि चाहिँ आज साँझको समयमा चाहिँ पुण्य कमाउने उद्देश्यले तपाईँहरूसँग जोडिनको लागि हामी अहिले जोडि नै रहेका छौँ। फेसबुक पेज अनि सँगसँगै हामी ओमकार टेलिभिजनबाट प्रत्यक्ष हामी चाहिँ यो साँझको समयमा जोडिरहेका हुन्छौँ। र अहिले चाहिँ कोही लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो।
ए आए भने ओह्राली झरेर बढौँ गीत नमस्कार गरेर तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई त्यस्तो हाले भनेको खै त माया गर्न जानेको, ओह्राली झरेर बढौँ गीत नमस्कार गरेर तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई त्यस्तो हाले भनेको खै त माया गर्न जानेको,
गरिरहेको छु मैले माया।
हाले भनेको खै त माया गर्न जानेको।
हजुर दर्शक नमस्ते, नमस्कार। लासो थ्यापुला
नमस्कार हजुर, आरामै हुनुहुन्छ?
एकदमै सन्चै आरामै पनि भन्नुपर्छ है दिदी। हजुर सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, हजुरहरूको माया हजुरहरूको आशीर्वादले अहिलेसम्म चाहिँ जे होस् ठिक छ, राम्रो नै छ। अनि खाजा खानुभयो फुलमायाजी?
एकदमै सन्चै। ए, म फुलमाया होइन नि,
ए जुनाजी,
एकदमै खाजा
हाम्रो फुलमायाजी कहाँ जानुभएछ आज?
फुलमायाजी पनि हुनुहुन्छ।
सँगै हुनुहुन्छ अहिले?
हजुर
ल सम्झिरहेको छु भनिदिनु है हाम्रो फुलमायाजीलाई।
एकदमै म भनिदिउँला नि।
अनि के के गर्नुभयो नि आज हाम्रो जुनाजीले?
मैले के गर्नु त्यस्तै त हो नि, अब जङ्गल गयौँ, आज चाहिँ दाउरा काटेर लिएर आयौँ। अब चिया पकाएको थियो, खानु पर्यो भनेर यसो टिभी अन गरेको त हजुरको प्रोग्राम आइरहेको रहेछ, अनि कल लगाएको, कल लागिहालेको अवस्था।
अनि खै त अनि मलाई खै त अनि चिया आफू मात्रै खाने?
त्यही त गिलास हालेर राखेको छु, खाएको छैन भन्दैछु।
हालेर मात्रै मसँग कुराकानी गरेपछि खाने भनेर होला नि त होइन?
अनि हजुर पनि आउनुहोस् न।
अब यहाँ छु, कसरी आउनु लौ न।
ल अब त्यहाँबाट फुत्ता निस्केर आउनु न, प्रोग्राम सकेपछि बनेपासम्म लिनै आउन बरु म।
ओके ल ठिक छ, म आउँछु है त, फेरि आउनुपर्छ नि लिन।
ओके, मलाई कल गर्नु न निस्किसकेपछि रे के हजुर।
ओके स्योर, कुनै दिन आउने नै छु जुनाजी। अनि जुनाजी, तपाईँलाई चाहिँ यो सामाजिक सेवा, यो सेवा चाहिँ कतिको गर्नुहुन्छ अशक्तहरूलाई?
हामीले अब गर्नुपर्ने भनेको अब मन्दिरमा गएर भेटी चढाउनु भन्दा अब दुखी दिन दुखी असहायहरूलाई नै अब सहयोग गर्नु नै एकदम धर्म नै भन्न चाहन्छु। तर अहिलेसम्म चाहिँ अब बाटोतिर यसो कहीँ कतै हात थापेर बसेकोहरूलाई त अब 5-10 रुपियाँ 50-60 रुपियाँ त दानै गरेको पनि छु।
यस्तो कुनै हुन्छ नि कसैको चाहिँ यस्तो मृगौलामा चाहिँ यस्तो समस्या आएको छ, उसलाई उपचार गर्नको लागि चाहिँ यति रकम चाहिने भनेर सामाजिक सञ्जालहरूमा चाहिँ कति होइन अशक्तहरूको लागि कोही कसैको चाहिँ कस्तो भने आर्थिक स्थिति पनि कमजोर भएको हुन्छ नि होइन, तिनीहरूको लागि त्यस्तो अब आइरहेको परिप्रेक्ष्यमा चाहिँ तपाईँले सहयोग गर्नुभएको छ कि छैन उहाँहरूलाई चाहिँ?
हजुर अहिलेसम्म चाहिँ त्यसरी गरेको छैन भन्नुपर्छ है दिदी हजुर, किनकि अब हामी भनेको अब गाउँघरमा है, अब बाहिर फुत्ता निस्केर हिँड्न पनि पाउँदैन।
जे होस्।
अब एकाउन्टबाट ब्यालेन्स निकालेर दियौँ भने पनि अब एकाउन्ट आफ्नो एकाउन्टमा त कहिले पनि ब्यालेन्स हुँदैन, अब एकाउन्टै खोलेको हुँदैन।
होइन, आफूसँग जति छ त्यति गर्ने नि त सहयोग होइन।
पक्कै पनि है। अनि अब त्यसै गरी अब परिआयो भने त अब सहयोग गर्नै पर्छ भने त त्यति धेरै त सकिँदैन है, अब 1000-1500 भनेको त सकि नै हाल्छ पक्कै पनि।
ठिक छ जुनाजी, आज चाहिँ हामी चाहिँ होइन हाम्रो एकजना धादिङको एउटी 11 वर्षकी बालिकालाई चाहिँ होइन हामीले केही थाहा पाएदेखि चाहिँ हामीले टिभीबाट चाहिँ उनको एड पनि बजाइरहेका छौँ, सहयोगको लागि चाहिँ अपिल गरिरहेका छौँ होइन।
त्यसै गरी
हामीलाई चाहिँ यहाँ विभिन्न स्थानबाट पनि सहयोग गर्नेहरूको दाताहरूको पनि नाम छ कि मसँग, अनि ती नानीको लागि चाहिँ भनेर आज मैले यस कार्यक्रम मार्फत चाहिँ सहयोगको चाहिँ सहयोग मागिरहेको छु होइन।
हजुर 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 हजुर
फुलमायाजी, जुनाजी होइन, आज मलाई फुलमायाजीको कस्तो याद आइरहेको
खै फुलमायाले मिस नगरेको भएर होला कि।
होला होला, मैले एकदमै सम्झेको छु भनिदिनुहोस् है जुनाजी।
ओके
अब त हामी त जे भने कार्यक्रमको पनि फेरि हेर्नु न, अब अन्त्यतिर पनि छौँ है।
हजुर
अनि त्यही भएर आज तपाईँ चाहिँ कतिको अशक्तहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, अशक्तहरूलाई देख्ने बित्तिकै के गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ कि हुन्न भन्ने बारेमा चाहिँ कुराकानी गरिरहेका थियौँ। विशेष गरी चाहिँ हाम्रो धादिङको 11 वर्षीय नानी नम्रता सापकोटाको लागि चाहिँ सहयोगको लागि भनेर चाहिँ मैले आज सहयोग मागिरहेको छु कार्यक्रम मार्फत, यसैबारे कुराकानी गरिरहेको थिएँ। जुनाजी,
हजुर
अनि के छ त विचार, सहयोग गर्ने कि नगर्ने त के छ हाम्रो नम्रता नानीको लागि?
एकदमै है। अब यहाँदेखि त म त्यति चाँडै त आउन सक्दिनँ, कुनै दिन आएको बेला पक्कै पनि आफूसँग भएको रकम होइन, अब जति सक्दो अब सहयोग गरिदिनेछु पनि भन्न चाहन्छु। किनकि अब
सहयोग भनेको पैसा दिएर मात्र होइन कि, हाम्रो कार्यक्रम त फेसबुक पेज ओमकार टिभी हाम्रो अफिसियल मिडिया पनि छ नि त होइन, त्यसबाट हाम्रो कार्यक्रमहरू सेयर गरिदिनु भयो भने त्यो पनि एउटा सहयोग नै त हो नि होइन र?
एकदमै है, अब सेयर गर्न, अब लाइक सेयर कमेन्ट गर्न त मिल्थ्यो, के गर्नु फेसबुकहरू अब गाउँघरमा चलाउनै नमिल्ने अवस्था है।
ठिकै छ, केही छैन, कार्यक्रममा कल गर्नुभयो, साथ दिनुभयो, हजुरलाई धेरै धन्यवाद। नियमित कलर हुनुहुन्छ। फुलमायाजीलाई चाहिँ एकदमै सम्झेको छु भनिदिनुहोस् है।
एकदमै म भनिदिउँला है, हाम्रो फुलमाया म्याडमजी चाहिँ एकदम एकदम बिजी बिजी व्यस्त जस्तो छ कलतिर।
हजुर हजुर,
त्यही भएर आज कल नगरेको जस्तो लागिरहेछ, घरतिरबाट कल आएको छ।
हजुर, ठिकै छ, हामी फेरि फेरि पनि यसै गरी भोलि भोलि पनि जोडिहाल्छौँ होइन जुनाजी?
हजुर।
अहिलेको लागि चाहिँ भने हामी टाटा बाई बाई है त।
Okay, bye bye, miss you.
Okay जुनाजी, bye bye. Okay, काभ्रेबाट हुनुहुन्थ्यो जुनाजी, उहाँ चाहिँ हाम्रो नियमित कलर पनि हुनुहुन्छ। र अहिले चाहिँ भने अब हामी कल रिसिभ गर्न सक्दैनौँ, किन भन्दा कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छु। मेरो हातमा चाहिँ हाम्रो यसै कार्यक्रम हाम्रो ओमकार टेलिभिजनबाट चाहिँ हामीले केही समयदेखि चाहिँ नम्रता सापकोटा नानीको लागि चाहिँ सहयोगको लागि हामीले अपिल गरिरहेका थियौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न स्थानबाट सहयोगी हातहरू चाहिँ अगाडि बढिरहेको थियो। हामीले उहाँहरूको लागि सहयोगको लागि भनेर चाहिँ हामीले होइन अपिल गरिरहेका थियौँ यो साँझको समयमा। र मसँग नाम छ होइन, यस फागुन महिनाको होइन आमलकी एकादशीको दिन चाहिँ हाम्रो कार्यक्रम भएको थियो। त्यस दिन चाहिँ हामीले सहयोगको अपेक्षा गरेका थियौँ। त्यसै दिन पनि हाम्रो वासुदेव अधिकारीज्यू यहाँ आउनुभएको थियो ती सानी नानीको लागि भनेर। त्यस दिन चाहिँ हामीलाई सहयोग प्राप्त भएको थियो होइन। यहाँ म पढ्न चाहन्छु है, नाम चाहिँ हाम्रो ओमकार परिवार नेपाल भन्ने एउटा संस्था छ, जुन संस्थाले गर्दा अहिले चाहिँ हामी ओमकार टेलिभिजन खोल्न पनि सफल भइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ओमकार परिवार नेपालले चाहिँ 5001 रुपियाँ सहयोग गरेको थियो। यस्तै गरी ओमकार टेलिभिजनका संरक्षक हुनुहुन्छ साधुराम नेउपानेज्यूले 3333 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। यस्तै गरी हाम्रो ओमकार परिवार नेपालका सदस्य हुनुहुन्छ अर्जुन प्रसाद लामिछानेज्यूले 4026 रुपियाँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। यस्तै गरी विनिता नेउपानेज्यूले चाहिँ 1500 रुपियाँ सहयोग गर्नुभएको छ। सदस्य सीता केसीज्यूले चाहिँ यस्तै गरी 1500 रुपियाँ सहयोग गर्नुभएको थियो। सतीदेवी माताज्यूले 505 रुपियाँ, मिठु उप्रेतीज्यूले 505 रुपियाँ, जगतबहादुर थापाज्यूले 505 रुपियाँ, कृष्णबहादुर सुवेदीज्यूले 505 रुपियाँ, यस्तै गरी चिनीमाया राउतज्यूले 505 रुपियाँ गरेर हाम्रो चाहिँ आमलकी एकादशीको दिन उहाँले सहयोग गर्नुभएको थियो, जुन दिन चाहिँ वासुदेव अधिकारीज्यू हाम्रो कार्यक्रममा आउनुभएको थियो। सँगसँगै नम्रता सापकोटा नानी पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो। अनि त्यसै कारणले गर्दा त्यो दिन हामीले सहयोगको सुरुवाती गरेका थियौँ त्यही एकादशीका दिनबाट नै होइन। त्यस कारणले गर्दा यस्तै गरी अमेरिकामा बस्नुहुने गोकुल पौडेलज्यूले पनि यस नानीको लागि उपचारको लागि भनेर अमेरिकाबाट 50,000 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। यस्तै गरी ओमकार टेलिभिजनका होइन निर्देशक प्रबन्ध निर्देशकज्यूले चाहिँ 45,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी मथुरा थापाज्यूले चाहिँ चागाथलीबाट 500, मधुराम थापा है, सरी, मधुराम थापाज्यूले चाहिँ चागाथलीबाट चाहिँ 5100 रुपियाँ दान गर्नुभएको थियो हाम्रो कार्यक्रम हेरेर। यस्तै गरी शकुन्तला केसीज्यूले चाहिँ इमाडोलबाट हुनुहुन्थ्यो 5200 रुपियाँ। इन्द्रमाया महर्जनज्यूले इमाडोलबाट हुनुहुन्थ्यो 500 रुपियाँ। यस्तै गरी केशव थापा लुबाट हुनुहुन्थ्यो 10,000। यस्तै गरी हाम्रो यस कार्यक्रम मार्फत चाहिँ यो कार्यक्रम हेरेर विभिन्न स्थानबाट चाहिँ सहयोगी हातहरू अगाडि बढिरहेको थियो, उहाँहरूले सहयोग गर्नुभएको थियो, जसले सहयोग गर्नुभयो। यस्तै गरी अब नानीहरूको लागि, नानीको उपचारको लागि भनेर चाहिँ हाम्रो कार्यक्रम हेरेर हाम्रो कार्यक्रम मार्फत कमेन्ट गरेर लेख्नुभएको थियो। पासाङ शेर्पाज्यूले कल पनि गर्नुभएको थियो, उहाँले चाहिँ 15,000 रुपियाँ भनेर भन्नुभएको छ नानीको लागि भनेर। अनि मोहन सिंहज्यूले 2,000 रुपियाँ भन्नुभएको छ। यसरी सहयोगी हातहरू अगाडि बढिरहेका छन्। अब नानीको लागि चाहिँ भने लगभग 80,000 जति चाहिँ अहिले आवश्यक छ। अरू अन्य रकमहरू चाहिँ उठिसकेको छ, प्राप्त भइसकेको छ। त्यस कारणले गर्दा अब 80,000मा चाहिँ अब कसको सहयोगी हातहरू चाहिँ अगाडि बढ्नेछन् होइन, हामी त्यसको नाम पनि हामी ल्याउने नै छौँ, सुनाउने नै छौँ यो कार्यक्रममा। र सानी नानीको नम्रता सापकोटाको चाहिँ 3 गते उनको अपरेसन रहेको हुनाले तपाईँहरूले प्लिज 2 गतेसम्ममा चाहिँ नानीको लागि के जति आफ्नो व्यक्तिगत तर्फबाट कति सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले सहयोग गर्नुहोला भन्न चाहन्छु। र अहिले भने म चाहिँ यहाँ फेसबुकको कमेन्ट पढ्नतर्फ लाग्न चाहन्छु। विभिन्न स्थानबाट चाहिँ हाम्रो कार्यक्रम हेरेर साथ दिइरहनु भएको छ होइन, विभिन्न स्थानबाट चाहिँ हामीलाई कार्यक्रम हेरेर सहयोग जे जति गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामीलाई विभिन्न स्थानबाट यहाँ निहालिरहनु भएको छ। हाम्रो हरेक दिन हाम्रो कार्यक्रमलाई चाहिँ माया गर्नुहुने हाम्रो दर्शकहरूले चाहिँ एकदम माया गर्नुहुन्छ, एकदम यो कार्यक्रमलाई हेरेर साथ दिइरहनु भएको छ, आफ्नो विचारहरू राखिदिनुहुन्छ आफ्नो साथीहरूको लागि। र अहिले मलाई चाहिँ हाम्रो कार्यक्रम हेरेर कमेन्ट गर्नुहुनेमा चाहिँ ऱ्यापर पोइटले चाहिँ नमन सम्पूर्णमा भन्नुभएको छ। नमन हजुर, ऱ्यापर पोइट चाहिँ एकदम सम्झिरहेको छु, आउनुहोस् न हौ यतातिर पनि। अनि प्रतीक्षा बिबी बुढाथोकी चाहिँ हेलो दर्शन, म भक्तपुर लोकन्थलीबाट हो है भन्नुभएको छ। प्रतीक्षाजी, तपाईँ त हाम्रो टप फ्यानै हुनुहुन्छ, तर हिजो आज चाहिँ माया मार्नुभयो, यसो कहिलेकाहीँ कार्यालयमा नि आउनुहोस् न हौ भन्न चाहन्छु। अनि कान्ति गिरीले चाहिँ हरिओम शिव भन्नुभएको छ, ओम हजुर नमस्कार। यस्तै गरी चित्र थापाज्यूले चाहिँ नमस्कार भन्नुभएको छ, ओम नमस्ते हजुर। तपाईँहरू पनि यसै गरी हाम्रो कार्यक्रम हेरेर कमेन्ट गर्दै गर्नुहोला, हामीसँग कुराकानी गर्दै गर्नुहोला। आज चाहिँ भने तपाईँहरूसँग सहयोगको अपिल गरिरहेको थिएँ र तपाईँहरूलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई स्वागत छ यस ॐकार सन्ध्यामा। र सँगसँगै तपाईँहरू चाहिँ हाम्रो कार्यालयमा आएर पनि ती नानीको लागि सहयोग चाहिँ गर्न सक्नुहुन्छ। र ती नानीको नाम फेरि पनि भन्न चाहन्छु, नम्रता सापकोटा, 11 वर्षकी बालिका, उनको बसोबास भनेको धादिङ हो र हाल काठमाडौँमा चाहिँ डेरा लिएर उहाँको परिवार यहाँ बस्नुभएको छ उनको उपचारको लागि भनेर। र उनी चाहिँ अल्पदृष्टिविहीन छिन् र उनी कान पनि बन्द भएको छ। पछिल्लो समयमा आएर उनले दुइटै कान सुन्न छोडेकी छिन् पढ्दा पढ्दै। त्यस कारणले गर्दा कानको अहिले समयमै उपचार भइहाल्यो भने चाहिँ उनको चाहिँ स्वास्थ्यमा केही सुधार पनि आउँछ र उनको भविष्य उज्जवल हुन्छ भन्ने कामनासहित हामीले यो सहयोगको अपिल गरिरहेका छौँ। र तपाईँहरू चाहिँ आफ्नो साथीको, आफ्नो साथको लागि होइन, नानीको सानो सहयोगको लागि चाहिँ एकदमै आशा पनि गरिरहेको छु। मलाई थाहा छ यो कार्यक्रम हेरेर बस्नुहुने कतिपय दर्शकहरूले चाहिँ म सहयोग गर्छु भनेर मनमा नै सोचिसक्नु भएको छ भन्ने मैले आशाका साथ कार्यक्रममा यो सहयोग यहाँहरू बिच होइन, यो सहयोगको लागि अपिल गर्दै गर्दै आजको यो साँझको बसाइबाट 1 घन्टा समय कति बेला सकिएछ पनि थाहा भएन र मलाई यो कार्यक्रम चाहिँ 1 घन्टाभर तपाईँहरूसँग कुराकानी गर्नका लागि, तपाईँहरूलाई चाहिँ यस विषयबारे चाहिँ विशेष जानकारी प्रदान गर्नका लागि साथ दिनुहुने हाम्रो प्राविधिक मित्र हुनुहुन्छ महेश सिग्देल अनि मनिल नेउपाने, सँगसँगै अन्य मित्रहरू पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले कल गरेर साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका ललिता सिग्देल अहिलेको यो साँझको समयबाट भने बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ बितोस्, शुभ सन्ध्या, नमस्ते।